कांग्रेस विवाद उत्कर्षमा छ। वैधानिकता कसले पाउला भन्ने चासो र निर्णयको अधिकार निर्वाचन आयोगमा रहेको बेला आयोगले छलफलका लागि दलहरूलाई बोलायो। आयोगले आचार संहिताबारे छलफल गर्न भन्दै दलहरूलाई बोलाउँदा कंग्रेसको तर्फबाट पुगे देउवा पक्षका मिन विश्वकर्मा। विश्वकर्माले निर्वाचनमा सूचना प्रविधिको दुरुपयोग रोक्नमा जोड दिनुपर्ने भने।
अहिले यो सूचना प्रविधिका कारणले सबैभन्दा बढी दुरुपयोग, पहिले पैसा पाखुराको दुरुपयोग भयो, अहिले बिचमा पैसाको दुरुपयोग भयो, अहिले सूचना प्रविधिको सबैभन्दा बढी दुरुपयोग छ। वर्षमानजीले एकदम सविस्तार भन्नुभयो, राजनजीले पनि पछाडिबाट भन्नुभयो। मलाई सुरुमा सोचिराखेका थिएँ, सूचना प्रविधिको दुरुपयोगलाई नियन्त्रण, नियमन र व्यवस्थापन गर्ने क्षमता निर्वाचन आयोगले राख्नुपर्छ भन्छु म, छ कि छैन भनेर प्रश्न गर्दिनँ।
कंग्रेसमा वैधानिकता विवाद चर्किएको छ। निर्वाचन आयोगले कसलाई वैधता दिन्छ यो विषय चासोमा रहेका बेला आयोगले भने कानुनी व्यवस्था, प्रचलन र नजिर हेरेर निर्णय दिने भनेको छ।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ।
आयोगले दिने निर्णयपछि कंग्रेसको वैधानिकता विवाद अदालततर्फ जाने देखिन्छ। आयोगमा देउवा पक्षले बुझाएको प्रमाणदेखि गरेका दाबीमा पनि आधिकारिकताको प्रश्न दह्रोसँग आफू पक्षमा रहेको भनेको देखिन्छ।
आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ।
जुन विशेष महाधिवेशनको मागकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू यहाँ आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये, सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालयको मुख्य सचिवले केन्द्रीय कार्यालयमा त्यो भेलाभन्दा पहिलोको पनि छ त्यहाँ, भेलाभन्दा पछिको पनि छ, दुवै छ।
कंग्रेसमा यसरी चलिरहेको विवादमा पूर्व महान्यायाधिवक्ता खमबहादुर खातीले पनि विशेष महाधिवेशन अवैध रहेको दावी गरिरहेका छन्।
विशेष महाधिवेशन गर्दै गर्दा वा भन्दै गर्दा कथित विशेष महाधिवेशन बुझ्ने केही कानुनविद साथीहरूको भनाइ अनुसार उहाँहरूले जुन कुरा उठाउनु भएको छ त्यो कुरा अवैध छ। म उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छु कि विधानको एउटा धारा मात्र नपढिदिनुहोस्। उहाँहरूले भन्नुभएको छ यो कार्यविधिमा यसको मङ्सिर मसान्तसम्म मात्र डेट थियो, त्यसैले हामीले केन्द्रीय कार्य समिति विघटन गर्यौँ। त्यो अथोरिटी त्यसलाई दिन्छ भने दफा 43 र 44 हेर्दा हुन्छ। यसको कार्य अवधि थप्ने कार्य पनि केन्द्रीय कार्य समितिले गरेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
यसरी विवाद चल्दै गर्दा गगन थापा पक्ष पनि निर्वाचन आयोगमा पुगेर दबावका कार्यक्रम अघि बढाउन थालेको छ। यसरी हेर्दा कंग्रेसको वैधानिकता विवाद थप चर्कनेमा शङ्का देखिन्न। थापा पक्षले निर्वाचन आयोगमा पुगेर देउवा पक्षको दावीलाई खारेज गर्ने दावी गरिरहेको छ। आयोगको छलफल र नजिर। निर्वाचन आचार संहिता लागू गर्न भन्दै आयोगले डाकेको छलफलमा कंग्रेसको तर्फबाट मिन विश्वकर्मा आयोग पुगे। कंग्रेसको प्रतिनिधित्व गरेका विश्वकर्मा देउवा पक्षका रहेका नेता हुन्। आयोगले आचार संहिताका निम्ति भन्दै डाकेको छलफलमा समेत देउवा पक्षको प्रवेशले नजिरको रूपमा यो तथ्य स्थापित हुने तर्क गर्न थालिएका छन् भने देउवा पक्षले पनि निर्वाचन आयोगमा सेटिङ मिलेको र आधिकारिकता पाउने दावी सार्वजनिक गरिएको भन्दै प्रश्न पनि उठेको छ। निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन दर्ता समय माघ 6 गते नै रहेकाले आयोगले चापमा निर्णय दिनुपर्ने स्थिति छ भने वैधता प्राप्त गर्ने पक्षले निर्वाचनमा कसरी जाने भन्ने प्रश्न समेत सामना गर्नुपर्ने खतरा देखिन्छ। यस्तो कारण पनि निर्वाचन केन्द्रित छलफल तथा अन्य विषयमा विभाजित कंग्रेसको कुन पक्षले सहभागिता जनाइरहेको छ भन्नेले अर्थ राख्ने स्थिति बन्न पुगेको छ। यद्यपि आयोगले टुङ्गो लगाए पनि यो विषय अदालत प्रवेश गर्ने सम्भावना उच्च रहेकाले यसको निरूपण सहजै हुनेमा भने शङ्का छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।